दर्शक महानुभावहरू, म दुधे बजारमा छु। यहाँ सार्वजनिक शौचालय निर्माणका क्रममा सडकमा थुपारेर राखेको मिसगिटीलाई स्थानीय के भन्नुहुन्छ, यो विषयमा स्थानीयहरू अगाडि हुनुहुन्छ। उहाँसँग गरेको छोटो कुराकानीलाई आजको कार्यक्रममा जोड्नेछु। सर नमस्कार, तपाईँलाई आजको कार्यक्रम जनताको समस्या र गुनासोमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर।
सर, तपाईँको परिचय पाउन यति बेला।
मेरो अमरबहादुर खत्री हो, 8711 हो बच्चा बाबु।
हजुर, यहाँ सार्वजनिक शौचालय बनाउने नाममा सडकमै बालुवा, ढुङ्गा, मिसगिटी र पानीको ट्याङ्की राखिएको छ, जसले बजार क्षेत्रमा व्यापारीलाई सामान फिजाउन र आवाजात गर्न निकै अप्ठ्यारो स्थितिको सिर्जना भएको छ। के भन्न चाहनुहुन्छ? सम्बन्धित निकायको नाममा बजार समिति र वडा कार्यालय रहेको छ अनि स्थानीय सरकार, तिनै एउटालाई के भन्न चाहनुहुन्छ?
होइन, तपाईँलाई म यो भन्छु ल, तपाईँलाई मैले कुरो काटेँ होइन, यता सुन्नु न, तपाईँलाई कुरो काटेँ।
ल यता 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 हेर्नु न।
यो भर्खरै ढलाइ भएको क्या, अहिलेसम्म पनि अब 4-5 दिन भयो
हजुर
हुँदैछ यहाँ।
ढलाइ भएको।
हजुर,
त्यही कारणले यो गिटी बलुवा उठ्नु नसकेको, 4-5 दिन मात्रै भयो ढलाइ भएको।
जसले गर्दा त सडकमा आवतजावत गर्ने त अप्ठ्यारो स्थितिको सिर्जना भयो नि त।
किन होइन, अप्ठ्यारो भए पनि ठिकै छ नि त यो हाम्रो अब
उतापट्टि हेर्नु त ठाउँ खाली छ त, त्यहाँ राख्दा हुन्छ त,
होइन ठिकै छ। उतापट्टि हुन्थ्यो भने हामी राखिदिन्छौँ भने होइन, हामी पनि बजार समितिकै मान्छे हो
कहिले राखिदिनुहुन्छ?
होइन। ठिकै छ, 3-4 दिन
जस्तै यहाँनिर एउटा दुधको डेरीको गाडी आउने गर्दछ, एनएमसीको गाडी, जहाँ उता पूर्व र पश्चिमबाट त्यति बेला गाडी पनि आउँछ। बिहिबार त यहाँ हरेक साप्ताहिक रूपमा हाट बजार लाग्छ, त्यति बेला आउन जान निकै अप्ठ्यारो हुन्छ।
ठिकै छ, 3-4 दिन यता सुन्नु, 3-4 दिनभित्रमा हामी यहाँभित्र हालिदिन्छौँ, हामी यो बाटो निष्क्रिय गरिदिन्छौँ म होइन।
हजुर हजुर,
त्यही पनि 2-4 दिन मात्रै त भयो नि यो ढलाइ गरेको त, ज्यादा त भएको छैन नि त। ए
जनतालाई त समस्या भयो नि त, होइन?
बाबा, त्यो भए पनि ठिकै छ नि त।
तपाईँले त हट्नु पऱ्यो दिँदैन,
यो निर्माण होइन, निर्माण सामग्री चाहिँ हटाइदिनु भन्ने कुरा हो क्या हाम्रो चाहिँ।
होइन ठिकै छ, यो हटाउँला, हाम्रै बजार हो।
अनि अर्को कुरा, दुधे बजारका ढलाहरू फोहोर मैलै फोहोर मैला छन्, कसले र कुन निकायले कहिले सरसफाइ गर्छ? तपाईँ पनि दुधे बजार समितिकै मान्छे हुनुहुन्छ, के छ योजनाहरू? यसबाट जनतालाई जानकारी गराउनु न।
होइन यता सुन्नु, फोहोर मैला छैन, हामीले सबै उठाइरहेको छौँ
छैन,
सफा गरिरहेछन्।
फोहोर मैला जति।
ढक्कन छैन, ढक्कन छैन, ढलनालामा ढक्कनको व्यवस्था छैन, सरसफाइ छैन।
ए बाबा, हामीले सबै
यो कहिले हुन्छ, कुन निकायले कहिले गर्छ?
अब यो निकायले त भन्नु सक्दिनँ म। अब जुनै नेता आए पनि होइन, अब जुनै नेता आए पनि
तपाईँहरू बजार समितिको मान्छे हुनुहुन्छ नि त, तपाईँको पहुँच वडा कार्यालय र नगरपालिकासँग पुर्याउनु पर्यो बजेटको लागि। बजेट भएपछि त काम हुन्छ नि त।
बजेट हुँदा त काम हुने हो। अब जुनै नेता आए पनि अहिले काम चाहिँ दिने खालको छैन। हेर्नु त,
एकता नै बल हो नि त, तपाईँहरू मिल्नु हो भने त हुन्छ नि त। बजार समिति एकजुट भएर कामलाई अगाडि बढाउनु भयो भने त जनताले अलिकति न्याय पाउँछ नि त।
अब मिल्नु भए त हुन्थ्यो नि, खोइ त अब।
दर्शक महानुभावहरू, म यहाँ कुराकानी गर्दै थिएँ बजार समितिका एकजना सदस्यसँग। यहाँ चाहिँ सुविधा सम्पन्न भवन निर्माणको काम यहाँ ढलाइ गरेर छाडिएको अवस्थामा रहेको छ भने अबको यो समय तपाईँलाई म देखाउँदैछु यहाँनिर बजेटको विवरण। नगरपालिकाबाट 10 लाख बजेट प्राप्त भएको छ भने उपभोक्ता समितिबाट 55,947 रुपियाँ गरी 10,55,947 रुपियाँको लागतमा दुधे बजार समितिले दुधे बजारमा सार्वजनिक सुविधा सम्पन्न शौचालयको निर्माणका लागि ढलाई काम गरेर निर्माण सामग्री यसरी राखेको छ। है, पढ्नु पर्दैन, चुङ्गी बोकेर हिँड्दा हुन्छ, होमवर्क गर्नुपर्छ। र यथाशीघ्र दुधे बजार समितिलाई चाहिँ यहाँको निर्माण सामग्री हटाउने व्यवस्था मिलाउनु हुन आजको कार्यक्रम जनताको समस्या र गुनासोबाट म अनुरोध गर्न चाहन्छु। त्यति मात्र होइन, दुधे बजारको ढलनालाको सरसफाइ ढक्कनको व्यवस्था कहिले कसरी कुन निकायले गर्छ, यसलाई पनि दुधे बजार समितिको समयमा ध्यान आकर्षण हुने हो कि? र नगरपालिका जाने रोडमा राखिएका फुल रोपेका गमलाहरू पनि मापसे सेवन गरेर मोटरसाइकल चालकहरूको ठक्करबाट फुट्दै र कम हुँदै गएका छन्। यसलाई पनि दुधे बजार समितिको समयमै गम्भीर ध्यान आकर्षण हुन आवश्यक रहेको छ। आजको कार्यक्रम जनताको समस्या र गुनासो तपाईँलाई कस्तो लागिरहेको छ दर्शक महानुभावहरू? यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ दुधे बजारको टहरा रहेको छ। यो पनि नगरपालिकाको आर्थिक सहयोगमा निर्माण गरिएको हो।
भोलि जे भए पनि सफा हुन्छ होइन भाइ? अब पत्रकारमा दिनुभयो, यो सबै सफा हुन्छ अब।
भरे युट्युबमा आउँछ, हेर्नु,
अब एकछिनमा आइहाल्छ, बसे त यहाँ म फेसबुकमा हेरिहालेँ भन्दै।
फेसबुकमा त भइसक्यो।
ए भइसक्यो?
र यहाँ चाहिँ सामग्रीहरू बिक्री लागिराखेको छ, आलु, कागती, टमाटर, बोडी, लौका, रायोको साग, बन्दाकोपी, त्यसै गरेर अदुवा, फर्सी, लगायतका खानेकुराहरू बिक्रीलाई राखेको छ, जहाँ तपाईँ खाना खाइरहँदा, खाना पकाइरहँदा भान्सामा तपाईँ यी सामग्रीहरू चाहिँ आवश्यक पर्छ। हस् त, समयका घडीहरू बेचिसके पनि समय भने चलिरहेको हुन्छ र प्रकृतिको समय चाहिँ कसैले रोक्न पनि सक्दैन र छेक्न पनि सक्दैन र कसैले देख्न पनि सक्दैन। स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला भन्दै आजको कार्यक्रम दुधे बजार समितिलाई हामी हार्दिक अनुरोध गर्दै सडक राजमार्ग नजिकै राखिएका निर्माण सामग्रीहरू हटाउने व्यवस्था गर्दै दुधे बजारमा देखिएका ढलनालाको सरसफाइ नभइरहेको अवस्थामा सरसफाइको व्यवस्था र ढकनको व्यवस्था मिलाई दुधे बजारलाई अझै स्वच्छ र सफा बनाउन तपाईँ बजार समितिहरूको ठुलो भूमिका हुने हुँदा तपाईँ आम नागरिकहरूलाई जुझारो बनाउँदै असल नागरिकको जिम्मेवारी वहन गर्दै समुदायका लागि उदाहरणीय काम गर्न अनुरोध गर्दै आजको कार्यक्रम जनताको समस्या र गुनासोबाट तपाईँहरू माझबाट छुटिएर जाने मन नहुँदा पनि आजको कार्यक्रम जनताको समस्या र गुनासोको निर्धारित समय सकिन लागेको हुनाले आगामी अङ्कका रोचक जानकारीहरूमा दुधे रङ्गशालाको वर्तमान अवस्थाको बारेमा तपाईँलाई जानकारी दिने बाचा गर्दै आजको कार्यक्रम जनताको समस्या र गुनासोबाट हामी सबै बिदा हुन चाहन्छौँ। तपाईँको समय शुभ रहोस्।